लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुँदैन? पूजापाठको अधिकार खोइ त? कोभिड छ, मन्दिरका ढोकाहरू बन्द छन्, खोइ त धार्मिक स्वतन्त्रताको ग्यारेन्टी? एउटा विधिबाट चाहिँ मन्दिर जाने व्यवस्था गर्नु पर्दैन राज्यले? खोइ त स्वास्थ्यको अधिकारको ग्यारेन्टी? लोकतन्त्रको लक्षणै छैन यहाँ। मै पो बाबुको छोरो थिएँ र यति पनि बोलेँ, नत्र कमल थापाहरू बोल्छन् र यसरी, जसले राजाको नाममा 12औंचोटि मन्त्री भए, दीपक बोहराहरू बोल्छन् र यसरी, सूर्यबहादुर थापाहरू बोलेर, लोकेन्द्र बहादुरहरू बोलेर यसरी नेपालका प्रधानमन्त्रीहरूसँग एउटा मुलुकको खुफिया एजेन्सीको चिफले चाहिँ डाइरेक्ट यो तरिकाले बर्ताव गर्नु भनेको मैले देख्दा सार्वभौमिकतामा आइरहेको सङ्कुचन हो। तिमीहरूको व्यवस्थामा यत्रो बोल्न पाउँथ्यौ, तिमीहरूलाई अभिव्यक्ति स्वतन्त्रता थियो, तिमीहरूको हिम्मत छ भने निर्वाचित भएर आओ, जे मनपर्छ गर, कुलमानलाई नियुक्ति गर्नु मनपर्छ भने नियुक्ति गर, होइन भने अहिले हाम्रो चाहिँ अभिमत छ हामी कुलमानलाई नियुक्ति गर्दैनौँ। अब कुलमानले त राम्रो काम गरेको हो नि, के त्यो अपराध थियो त? अब अहिले आएर शशाङ्क कोइराला पनि हिन्दू राज्य चाहिन्छ भन्छन्, जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन्, कोही के भन्छन् कोही के भन्छन्। अब यो त धार्मिक द्वन्द्वतिर फर्किने कुरा भयो नि।
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
यहाँलाई आम नेपाली जनताले स्वतन्त्र विश्लेषकको रूपमा चिन्दछन्, लिँदछन्। 30 वर्षे पञ्चायती व्यवस्था र 30 वर्षे बहुदलीय व्यवस्थालाई तुलना गर्दाखेरि आचरण, व्यवहार, विकासको हिसाबले, देश सार्वभौम सत्ताको हिसाबले कसरी टिप्पणी गर्नुहुन्छ?
त्यसरी हेर्दाखेरि यो 30 वर्ष चाहिँ पश्चगामी बाटोमा छ, किनभने लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि अपेक्षित हुन्छ लोकतन्त्रमा। खालि दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हुँदैन। यहाँका मान्छेले चाहिँ दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता, राजाको ठाउँमा जनताको छोरो राष्ट्रपति हुने बित्तिकै त्यही लोकतन्त्र र त्यहीँबाट मालामाल हुन्छ भनेर यिनीहरूले बुझेको र अभ्यास गरेको चाहिँ त्यो छ। यो ठ्याक्कै उल्टो कुरा हो। अब त्यसरी हेर्दाखेरि त्यो बेला झन् विदेशी ऋण बढीमा 30 अरब थियो होला पञ्चायतको अन्तिममा। औद्योगिक कल कारखाना संरचनाको दृष्टिकोणले हामी चाहिँ मलाई लाग्छ मिनिमम 30% हरेक सेक्टरमा हामी 30% जति हामी आत्मनिर्भर भइसकेका थियौँ। सिमेन्टमा, प्लास्टिकमा, जुटमा, कपडामा, रबरमा, मेडिसिनमा त 70% जति हाम्रो चाहिँ आत्मनिर्भरता भइसकेको थियो। अब अहिले मैले देख्दाखेरि यो सबै कुरामा हामी परनिर्भर भइसकेका छौँ। हाम्रो चामल मात्रै 33 अरबको आउँछ भन्ने छ, मासुजन्य पदार्थ 14 अरबको आउँछ भन्ने छ। यो लकडाउनको अवधिमा मात्रै तरकारीजन्य उपज मात्रै 6 अरबको ल्याइसक्यौँ हामीले। उनीहरूको तरकारीजन्य उपज चाहिँ निर्बाध रूपमा कालीमाटीको बजारमा आउने, हाम्रा कृषकहरूको उपज चाहिँ नवलपरासीको बजारमा गुल्मी गयो भने कोरोना लाग्छ भन्ने यस्ता अपराधीहरू सत्तामा छन् अहिले। र हाम्रा कृषकहरूको उखुको मूल्य भुक्तानी नभएको मात्रै अहिले 20 वर्ष भइसक्यो। अब पेट्रोलियम पदार्थ मात्रै हाम्रो केही नभए 65 अरबको पेट्रोलियम मात्रै, पेट्रोलियम प्रोडक्ट मात्रै हाम्रो चाहिँ भारतबाट नेपाल आउँछ। यी चाहिँ केही आँकडाहरू हुन्। अब यसबाट हेर्दाखेरि त यही हो त लोकतन्त्र। मुलुकलाई परनिर्भर बनाउनु नै लोकतन्त्र हो। सार्वभौमिकताको कुरा पनि यही नै हुन्छ। जस्तो नेपाल इन्डियन एयरलाइन्समा चाहिँ कमान्डोको रूपमा भारतीय सेना बस्छ भन्ने छ, मैले त त्यो हस्तक्षेप हो। राजाले धेरै मिहिनेत गरेर चाहिँ 17वटा चेकपोस्टहरू यहाँबाट हटाएको विगत छ। रको चिफ चाहिँ एउटा इन्डियन जहाज चार्टर गरेर यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गरेको र अहिले प्रधानमन्त्रीहरूसँगको भेटघाटमा लिप्त रहेको भन्ने छ। यो हिसाबले नेपालको सार्वभौमिकतामा पनि प्रशस्त प्रश्न आएर यसको हैसियतमा पनि नेपालका प्रधानमन्त्रीहरूसँग एउटा मुलुकको खुफिया एजेन्सीको चिफले चाहिँ डाइरेक्ट यो तरिकाले बर्ताव गर्नु भनेको मैले देख्दा सार्वभौमिकतामा आइरहेको सङ्कुचन हो। किनभने जुन लिम्पियाधुरा सँग जोडिएका सामग्रीहरूका पाठ्यपुस्तकहरू वितरणमा प्रधानमन्त्रीले रोक लगाए भन्ने छ, त्यो पनि त्यसै कुराको द्योतकको रूपमा आएको भन्ने लगायतका कुराहरू छन्। भर्खरै अमिताभ बच्चनले चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई कुन विदेशी मुलुकले हस्तक्षेप गरेको भन्ने कुरा चाहिँ त्यहाँको एउटा च्यानलमा सम्प्रेषण गरेको भन्ने कुरा पनि नेपाली जनमानसमा अहिले चाहिँ तीव्र प्रतिक्रियाको विषयवस्तु बनिरहेको जमानालाई थाहै नै छ। यसबाट चाहिँ नेपालको सार्वभौमिकता पनि सङ्कुचित भएको, नेपालको चाहिँ जुन लोकतन्त्रलाई चाहिँ पुठ दिने आर्थिक र सांस्कृतिक जो पूर्वाधारहरूमा पनि विचलन र सङ्कुचन आएको र नेपालीहरू पेट पाल्नको लागि चाहिँ विश्वको श्रमिक बजारमा भौतारिनु परेको। भर्खरै चाहिँ यो कोभिडको क्रममा भारतबाट मात्रै ठुलो पङ्क्तिमा नेपालीहरू यता आए, तर यहाँ उनीहरूले भोकभोकै मर्नु परेबाट चाहिँ भोकभोकै मर्नुभन्दा बरु हामी रोगले मारे मारोस् तर पेटभरि खाएर मर्छौँ भनेर उनीहरू रुँदै रुँदै चाहिँ त्यही भारततिर जानको लागि विवश बनेको चित्र हामीले सोसियल मिडियाका पर्दाहरूमा धमाधम देखेकै छौँ। यसबाट नेपालीहरू लाचार छन्, विवश छन्, उनीहरूसँग लोकतन्त्र त छ तर उनीहरूको सांस्कृतिक, सामाजिक र आर्थिक जीवनको ग्यारेन्टी हुन सकेको छैन।
लोकतन्त्र, कागजी लोकतन्त्र।
लोकतन्त्र चाहिँ लुटतन्त्र भयो, नेताहरूको र नेताहरूका स्वास्नी छोरी बुहारीको लागि मात्रै भयो। यो लोकतन्त्र होइन, लुटतन्त्र हो यो चाहिँ। अब नाममा त लोकतन्त्र हो, जस्तो बोल्न पनि पाइयो, जस्तो मैले यति बोलेँ राजाको राजपरिवारको बारेमा त यति बोल्न त पाइँदैन थियो हिजो, यति बोल्न चाहिँ पाइयो। अनि यिनीहरूले अहिले भनिरहेको छ नि खुल्लम खुल्ला, तिमीहरूको व्यवस्थामा यत्रो बोल्न पाउँथ्यौ, तिमीहरूलाई अभिव्यक्ति स्वतन्त्रता थियो, तिमीहरूको हिम्मत छ भने निर्वाचित भएर आओ, जे मनपर्छ गर, कुलमानलाई नियुक्ति गर्नु मनपर्छ भने नियुक्ति गर, होइन भने अहिले हाम्रो चाहिँ अभिमत छ हामी कुलमानलाई नियुक्ति गर्दैनौँ। अब कुलमानले त राम्रो काम गरेको हो नि, तर कुलमानले नेपाललाई जो लोड सेडिङ मुक्त गराए यो नै उनको हकमा चाहिँ अपराध साबित भयो आज। के त्यो अपराध थियो त? मैले देख्दा यो लोकतन्त्र विपरीत आचरण, लोकतन्त्रमा जनमतको चाहिँ कदर गरिनुपर्छ, त्यसपछि मात्रै त्यो पद्धतिले चाहिँ वैधता पाउँछ। सिम्पली इलेक्सन मात्रै लोकतन्त्र हुन सक्दैन। दल खोल्न पाउने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हुन सक्दैन। ली क्वान युलाई कसैले सोधेको थियो, तिम्रो प्रणाली त डिक्टेटोरियल भयो, अनि यो डिक्टेटोरियल सिस्टमलाई चाहिँ कसरी विश्वले चाहिँ मान्न सक्छ भन्दा विश्वले मानोस् नमानोस् यो लोकतन्त्र हो कि अधिनायकवाद हो त्यो कुरा भन्दा पनि मेरो प्रणालीले सिङ्गापुरलाई समृद्ध बनाएको छ कि छैन, मेरा जनताहरूले आर्थिक र सामाजिक सांस्कृतिक अधिकारको ग्यारेन्टी पाएका छन् कि छैनन्, मैले यसमा बढी प्राथमिकता दिन्छु। यहाँ लोकतन्त्र भयो कि भएन भन्ने कुरालाई म त्यति प्राथमिकता दिन्न। त्यो गैर लोकतान्त्रिक शासन चाहिँ थियो, तर त्यहाँ सांस्कृतिक र आर्थिक अधिकारहरूको चाहिँ ग्यारेन्टी थियो। अब हाम्रो नेपालमा लोकतान्त्रिक अधिकारहरूको ग्यारेन्टी त छ, तर आर्थिक र सांस्कृतिक जस्तो अहिले भनौँ न, अहिले चाहिँ कोरोनामा छौँ हामी, उपचार आफै गर भन्छ सरकारले, संविधानले चाहिँ स्वास्थ्यको अधिकार दिन्छ, रोजगारीको अधिकार दिन्छ, शिक्षाको अधिकार दिन्छ, तर सबभन्दा महँगो शुल्कमा चाहिँ हामीले अहिले मलाई चाहिँ ठाउँ ठाउँबाट स्कुलका टिचरहरूले भनिराखेका छन्, 6 महिनादेखि हामीलाई चाहिँ तलब भुक्तानी गरिराखिएको छैन डाक्टर साहब, हामीले कसरी दसैँ मान्ने, कसरी छोराछोरी पालिदिने, आवाज दिनु पऱ्यो, आवाज उठाइदिनु पऱ्यो। लोकतन्त्र छ नि त हामीलाई, तर खोइ त बाँच्न पाउने अधिकार, लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुँदैन। पूजापाठको अधिकार खोइ त, कोभिड छ, मन्दिरका ढोकाहरू बन्द छन्, खोइ त धार्मिक स्वतन्त्रताको ग्यारेन्टी, एउटा विधिबाट चाहिँ मन्दिर जाने व्यवस्था गर्नु पर्दैन राज्यले, खोइ त स्वास्थ्यको अधिकारको ग्यारेन्टी, अनि यो लोकतन्त्र हो त भन्ने कुरा आयो। त्यस कारण यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। रूपमा लोकतन्त्र हो, सारमा यो लोकतन्त्र होइन। त यो तरिकाले चाहिँ लोकतन्त्रलाई हामीले बुझ्नुपर्छ र यो अनुकूल बनाउनेतर्फ हामीले बौद्धिक मिडियाले चाहिँ सत्प्रयास गर्नुपर्छ। तिमीहरू लोकतन्त्र भनिरहेको छौ, यो लोकतन्त्र होइन। लोकतन्त्र चाहिँ यस्तो अवस्थामा मात्रै लोकतन्त्र हुन्छ। चाडपर्वको कुरा पनि त्यही हो। चाडपर्व भनिदिएछ, रमाउँ भनिदिएछ, अनि चुलो बाल्ने उपाय नै केही छैन गरिबको घरमा। अहिले पनि चाहिँ 21% नेपालीहरू निरपेक्ष गरिबीको घानमा छन्। अघि मैले भारत फर्किने मजदुरहरूको कुरा गरेँ, अनि दसैँको के अर्थ भयो त, चाडपर्वको के अर्थ भयो त? राज्यले त केही दायित्व लिनु पर्यो नि। अब अहिले यत्रो कोरोनाले पीडित भइरहेको टुँडिखेलमा चाहिँ लाइन लागेर मान्छेले एक गाँस खानु अँध्यारो मुख लाएर मागेर थरथर काम्दै, अनि टेकु अस्पतालको अगाडिपट्टि कोरोना सङ्क्रमितले चिच्याइ चिच्याइकन चाहिँ मृत्युवरण गर्नु परिराखेको छ। राज्य भन्छ, स्वास्थ्य मन्त्री भन्छन्, भाउन्न भयो, मुर्छा पर्न आँट्यो, मर्न आँट्यो भने मात्रै अस्पताल आउनु। अब अस्पताल गयो 2 लाख मिनिमम जम्मा नगरिकन भर्नै नलिने भन्छ। यो लोकतन्त्र हो त? यो लोकतन्त्रको लक्षणै छैन यहाँ। त्यसकारण लोकतन्त्र भनेको सैद्धान्तिक कुरा होइन। लोकतन्त्र भनेको मान्छेको बाँच्न पाउने, खान पाउने, स्वत्व रक्षा गर्न पाउने, यो व्यवस्था सहितको, यी अन्तर्वस्तु सहितको व्यवस्था मात्रै लोकतन्त्र हुन्छ। होइन भने त्यो लुटतन्त्र हुन्छ। मैले देख्दा अहिले नेपालमा लोकतन्त्र छैन, लुटतन्त्र छ।
चस्मा फुकालेर हेर्दाखेरि ठुला विकासको संरचनाको दृष्टिकोणले बहुदलमा विकास भयो कि पञ्चायती व्यवस्थामा?
होइन, अहिले विकासको त अहिले अपवाद काहीँ काहीँ होला, जस्तो अब पहाडी लोकमार्ग भन्छन् होइन, निजी क्षेत्रमा केही प्रयासहरू भएका छन्, जस्तो उल्लेखनीय मात्रामा चाहिँ मेडिकल कलेजहरू खुलेका छन्। तर अब शिक्षाबाट हेऱ्यो भने पञ्चायतमा खुलेका 60वटा क्याम्पस 61 भएनन्। अनि विश्वविद्यालयहरू त खुले, बहुविश्वविद्यालयहरू खुले, तर ती चाहिँ तात्विक भएनन्, नेताका भाइ भतिजाहरूको पद पड्काउने एउटा माध्यम मात्रै बने। किनभने 90% शैक्षिक भार उच्च शिक्षातर्फ अहिले पनि त्रिभुवन विश्वविद्यालयले नै लिन्छ। अब जति पनि सडक विस्तार इत्यादि काहीँ केही भएका छन्, तर ती प्रारूप र संरचनाहरू राजाकै पालाका हुन्। तात्विक रूपमा नयाँ उद्योग कल कारखानाहरू खुलेको मलाई थाहा छैन। बरु जति कल कारखाना उद्योगहरू थिए, जस्तो गएको 30 वर्षमा 182वटा राजनीतिक दलहरू चाहिँ निर्वाचन आयोगमा दर्ता भयो भने 3000 उद्योगहरू बन्द भए। अनि निजी क्षेत्रको सिमेन्ट इत्यादि के केमा निजी क्षेत्रमा छ, तर चाहिँ हिमाल कारखाना बन्द भयो, हेटौँडा कारखाना बन्द भयो, नेपाल इँटा बन्द भयो, नेपाल चिया बन्द भयो, कृषि औजार कारखाना बन्द भयो, चिनी कारखाना बन्द भयो, भ्रिकुटी कागज कारखाना बन्द भयो। अनि यतिका बन्दको बिचमा अनि खोल्ने थियो भने त यो बन्दै गर्नु पर्दैन थियो नि त। प्रारूप संरचनाहरू छँदै थिए, यसलाई नै मात्रै चाहिँ तीव्रता दिएको भए त हामी त मालामाल भइहाल्थ्यौँ नि। यो 30 वर्षमा पञ्चायतले 30 वर्षमा त्यो गर्यो, यो 30 वर्ष यसलाई हामीले डबल बनाइदिएको भएदेखि त हामीले यसरी चाहिँ परनिर्भर हुनै पर्दैन थियो नि। जस्तो कार्पेन्टर गार्मेन्टको मात्रै हामीले कुरा गऱ्यौँ भने 6 लाखको रोजगारी त्यहाँ मात्रै थियो। हाम्रो अगाडि बाँसबारी छाला जुत्ता कारखाना छ, हाम्रो अगाडि ट्रली बस छ, हाम्रो अगाडि साझा यातायात छ। यी चाहिँ बन्द भएको हामी देख्दैछौँ भने अनि कहाँ कहाँ खुले भनेर औँला भाँचिरहनु पर्छ र।
यो लोकतन्त्र र अथवा बहुदलीय व्यवस्था र निर्दलीय व्यवस्थाको तुलना गर्दै गर्दाखेरि मैले हिजो भर्खरै मात्र पूर्व मन्त्री केशरबहादुर विष्टसँग पनि कुराकानी गरेका थिएँ। उहाँले सांसद भइन्जेल तलब भत्ता कहिले पनि लिनु भएन रहेछ क्या। उहाँको त्यो एउटा नैतिकताको नेताको रूपमा पनि उहाँले लिन्छ। 46 सालमा चाहिँ खेलकुद मन्त्री हुँदाखेरि हावाहुरी आउँदाखेरि त्यहाँ मान्छे लगभग 80-81 जना मृत्यु भएको अवस्थामा उहाँले चाहिँ जिम्मेवारी नैतिकताको आधारमा राजीनामा दिनुभएछ। अहिले सांसदहरूले तलब भत्ता 1300 रुपियाँ पनि छोडेन रहेछन्। अब यसलाई हामीले कसरी लिने?
अब भर्खर नबिना लामाले स्वास्थ्य उपचारको नाममा 2 लाख लिएको भनेर सुने मैले, हैन। उनीहरू एक पैसा पनि पकेटबाट खर्च गर्दैनन्, एक रुपियाँ पनि स्वास्थ्य उपचारमा उनीहरू पकेटबाट खर्च गर्दैनन्। यिनको विगत यस्तो छ। मलाई लाग्छ केपी ओलीले मात्रै उपचारको नाममा यो बिचमा कमसे कम 28 करोड लिएको हुनुपर्छ राज्य कोषबाट। त्यो 28 करोडबाट 2-3 अस्पताल नै बन्थ्यो होला ग्रामीण क्षेत्रमा। अब यो एउटा दृष्टान्त मात्रै हो। सुजाताले करोडको वरिपरि लिइराखेको छ, होइन। अब प्रचण्डले पनि श्रीमती लिएर अनेक पटक सिङ्गापुर अमेरिकासम्म चाहिँ धाएका छन्। झलनाथ खनालले त्यही गरेका छन्। 72 करोडको सर्पकाण्ड हाम्रो आँखा अगाडि छ, उल्टो उनी हप्काइराखेका छन् मलाई बदनाम गर्न खोजियो भनेर। जस्तो अब वीर अस्पतालमा एउटा VIP suite छ, त्यहाँ VIP बिरामी भयो भने उपचार गर्ने भनेर। यो 30 वर्षमा एकपल्ट माधव कुमार नेपाल गएका छन्, त्यहाँ अर्को कुनै नेता त्यो सुइटमा गएकै छैन। त्यो सुइटमा चाहिँ माकुराको जालो लागेको छ, आम सर्वसाधारणका सुत्केरी महिलाहरूले करिडोरमा चाहिँ बच्चा जन्माउनु परिरहेछ। अब नेमानीको कुरा गरियो भनेदेखि राजाले निर्माण गरेको यो अन्तर्राष्ट्रिय विमानस्थल ग्राउन्ड ह्यान्डलिङबाट त्यहाँ केही नभए 4-5 अरब रुपियाँ चाहिँ साने बानीलाई आउने, त्यसबाट यिनीहरूको आँखा जलेर त्यो चाहिँ हिमालयन एयरलाई दिने भित्रभित्रै चलखेल सुरु भइसकेको छ। तीव्र विरोध भएर अहिले स्थगन गरे पनि भित्रभित्रै यो प्रक्रिया अघि बढिराखेको छ। र राजाको पालामा त्यहाँ चाहिँ 28वटा जहाजहरू थिए साना ठुला, अहिले ती चाहिँ घटेर 6मा आएका छन् र दुईटा चाहिने चाहिँ ग्राउन्डेडै छन्। अब यहाँ चाहिँ मितव्ययी हुनुपर्ने, नियुक्ति घटाउनु पर्नेमा नेबानीमा चाहिँ अध्यक्ष पनि छ, भर्खरै महाप्रबन्धक पनि नियुक्त गरे। संस्था मर्न आँटेको छ, 56 अरबको सम्पत्ति रहेछ, त्योसँग 43 अरब ऊमाथि ऋण छ, दुईटा जहाज ग्राउन्डेड छन्। युरोपियन सेक्टरमा पनि हाम्रो चाहिँ फ्र्याङ्कफर्ट, लन्डन इत्यादिमा चाहिँ हाम्रो नेबानीको ध्वजावाहक जहाज चाहिँ प्रत्यक्ष जान्थ्यो। ब्ल्याक लिस्टेड गर्दैछ यिनीहरूको यही हरकतले गर्दाखेरि त्यो क्षेत्र चाहिँ ब्ल्याक लिस्टेड छ, हामी जान पाउँदैनौँ। त्यहाँका रुटहरू यिनीहरूले कमिसनमा बेचेर खाइसके। अब मैले यो कुरा भने भने पद नपाएको रोदन भन्छन्, तल चाहिँ लालबु जकडहरू बजारभरि छन्। त्यस कारण यो दुईटाको बिचमा तुलनै हुँदैन। विकास निर्माण, पूर्वाधार, ल एन्ड अर्डर, एजुकेसन, हरेक दृष्टिकोणले शाहहरूले पनि राणाहरूले पनि हाम्रोभन्दा राम्रो गरेको देखिन्छ। कुनै पनि अघि मैले भने नि औद्योगिक संरचनाका कुनै पनि भनौँ न, बाँसबारी छाला जुत्ता कारखानाले के बिगारेको थियो र? यिनीहरूले सिद्ध्याए। ट्रली बसले के बिगारेको थियो र? सिद्ध्याए। गोर्खाली रबर उद्योगले के बिगारेको थियो र? सिद्ध्याए। भृकुटी कागज कारखानाले एउटा पनि के गल्ती गरेको थियो र त्यसले? नवलपरासी जिल्लाको चाहिँ गहना त थियो, चितवनका जनताले अत्यधिक बेनिफिट लिइराखेका थिए त्यहाँबाट, किन वारिपारी पर्यो गैँडाकोट र चितवन। केही पनि अपराध थिएन। राजाहरूले यो खोलेर के अपराध गरेका थिए र? अब मैले यो भने मैले राजा दलाल भनिदिन्छन्, मैलाई प्रतिगामी भनिदिन्छन्, मै पो बाबुको छोरो थिएँ र यति पनि बोलेँ। नत्र कमल थापाहरू बोल्छन् र यसरी, जसले राजाको नाममा 12औंचोटि मन्त्री भए, दीपक बोहराहरू बोल्छन् र यसरी, सूर्यबहादुर थापाहरू बोलेर, लोकेन्द्र बहादुरहरू बोलेर यसरी बोलेनन् उनीहरू। त्यहाँ होइन, यो त कल कारखाना औद्योगिक संरचना निजीकरण गर्नु भनेको त राष्ट्रिय अपराध हुन्छ भनेर उनीहरूले पोजिसन लिइदिएको भए, कमल थापाहरूले चाहिँ हिन्दुत्व र चाहिँ गाईको नाममा 24 सिट प्राप्त गरेका थिए, त्यहाँ गएर सबभन्दा ठुलो चाहिँ धर्मनिरपेक्षवादी उनीहरू नै भएर निस्किएको हुनाले नै नेपाल चाहिँ धर्मनिरपेक्ष भयो, नत्र भने त कहाँ हुन्थ्यो यो धर्मनिरपेक्ष? कसरी हुन्थ्यो धर्मनिरपेक्ष? हामी हुनै दिँदैनौँ। यो त चाहिँ के भने 95 ओमकार समेत गरेर 95% हिन्दूहरूको देश हो, यो धर्मनिरपेक्ष हुनै सक्दैन भनेर चाहिँ तीभित्र चाहिँ उनीहरूले अनसन बसिदिएका मात्रै भए हुन्थ्यो त यस्तो आज। अब अहिले आएर शशाङ्क कोइराला पनि हिन्दू राज्य चाहिन्छ भन्छन्, जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन्, कोही के भन्छन् कोही के भन्छन्। अब यो त धार्मिक द्वन्द्वतिर फर्किने कुरा भयो नि। त यो जुन अपरिपक्व नेताहरूको जुन कार्यशैली छ, यो लोकतन्त्र होइन, यो लोकतान्त्रिक आचरण पनि होइन। यसमा हामीले मलाई लाग्छ दसैँको बेला पनि हामीले चाहिँ चिन्तन मनन गऱ्यौँ भने दसैँले पनि सार्थकता पाउँछ, होइन भने अब खायो पियो स्वास्थ्य बिग्रिन्छ। अब अहिले त झन् कोभिडले गर्दाखेरि आक्रान्तको स्थिति छ, अब यो दसैँको नाममा चाहिँ गाउँ गाउँमा यो रोग फैलिन्छ भन्ने छ। अब हामी त यहाँ आज हो कि भोलि छँदैछौँ, अब यो रोग चाहिँ गाउँमा पनि पुग्ने भयो, अनि दसैँ मान्नुको के अर्थ भयो त फेरि? चाडपर्व पनि समयअनुसार मान्नुपर्छ भन्ने कुरा यही हो। निरपेक्ष रूपमा केही पनि हुँदैन, लोकतन्त्र पनि हुँदैन, चाडपर्व पनि हुँदैन, केही पनि हुँदैन, अधिकार पनि हुँदैन, केही पनि हुँदैन। यो कोणबाट हामीले बडा दसैँ 77 मनाउँ। सम्पूर्ण देशवासीहरूमा बडा दसैँ 2077 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले पनि यो कार्यक्रमको आयोजना गर्नुभयो, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।